दर्शक महानुभावहरू, यतिखेर हामी नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालयमा छौँ र मेयर साहबसँग छौँ। डाक्टर धवल शमशेर राणाको कार्यकक्षभित्रै छौँ। तपाईँलाई नमस्कार छ। मेयर साहब, तपाईँको उपमहानगरपालिकामा के भइरहेछ?
अहिलेसम्म त हाम्रो यो लकडाउन राम्रैसित चलिरहेछ। दुईवटा क्वारेन्टाइन खुलेछ।
हजुर।
एउटा 10 गजामा, एउटा क्याम्पसमा।
हजुर।
र हामीका कम्तीमा क्वारेन्टाइनमा 250 मान्छे हामीले, 250बाट 275 मान्छे हामीले राखेको छौँ। उनको खानापाना सब भइरहेको छ। त्यो 10 गजाको 15 दिन बितिसके पनि हामीले पठाउन सकिरहेकै छैनौँ। गृह मन्त्रालयले स्वीकृति दिएको छैन। क्याम्पसमा त लोकलहरू हो र भारतीय मजदुरहरू, तिनीहरूको 15 दिन हुँदैमा हामीले घर फिर्ता गरिरहेका छौँ। र यो क्वारेन्टाइनको समयमा अहिले समस्या देखिएको हामीलाई राहत वितरणमा। हामीले एक चरणमा गरिब जनता, हाम्रो वार्डका जनताहरूलाई हामीले राहत वितरण गरिसक्यौँ र अब बाहिरबाट आएका लेबर र विद्यार्थीहरूलाई राहत वितरण गर्ने भनेको धेरै अप्ठ्यारो भइरहेछ। अब पाउनु पर्ने पनि लाइनमा छन्, पाउनु नपर्ने पनि लाइनमा छन्। होहल्ला गर्ने, अलिकति राजनीतिकरण गर्ने, यसले हामीलाई राहत वितरणको काममा अलिकति सकस भइरहेको छ। हामीले पुलिस प्रशासनको सहयोग मागेको छ, उहाँहरूले गर्छु पनि भनेको छ। तैपनि अब यो लकडाउन लम्बिँदै जाँदाखेरि यो राहतको समस्या त झन् झन्।
डाक्टर साहब, यो विशेष गरी जुन एकद्वार प्रणाली थियो, एकद्वार प्रणालीका साथै अरू पनि व्यक्तिगत रूपमा भइरहेको छ र व्यक्तिगत रूपमा भन्नेहरूको गुनासो के हो भने यदि नगरपालिकाले व्यवस्थापन गर्छ भने एकद्वार ठिक छ, तर नगरपालिकाले चाहिँ व्यवस्थापनै गर्न सकेका छैन भनेर भन्छन्।
होइन, मैले यहाँलाई निवेदन गरिसकेँ नि, एक चरणमा हामीले 23वटा वार्डमा स्थानीय गरिब जनता, निमुखा हातमुख जोड्न पर्ने जनतालाई हामीले राहत दिइसक्यौँ, 1.5 करोड, 1.5 करोड, 1.75 करोड जति। अब यो अर्को चरणको बाहिरका किरायमा बसेको मजदुरहरू र विद्यार्थीहरूलाई दिने क्रममा छौँ। तर अब राहत भनेको हेर्नुहोस्, जति बाँटे पनि पुग्दैन, मान्छे भोको नमरुन्, हाम्रो लक्ष्य र दृष्टिकोण गरिब जनतालाई हातमुख जोड्ने दुई छाकको खाना पाउन् भन्ने हाम्रो ऊ हो। तर यो अब यो राहत भनेको मैले कतिचोटि भन्ने, यो बहुतै गाह्रो कुरा हो।
डाक्टर साहब, यो नेपालगञ्ज उपमहानगरपालिकाको 4 नम्बर वडादेखि कति वडा विभाजित छन्, कसरी मिल्छ यो?
अब राहत लिने आउने क्रममा पनि झगडा गर्ने आइदिने, नगरपालिकाले एउटा मापदण्ड बनाएको छ, लेबरहरू लेबर हुनु पर्यो, कसैका काम गरे हुनु पर्यो, घरधनीको नाम हुनु पर्यो, ठेगाना हुनु पर्यो, विद्यार्थीको केही निस्सा हुनु पर्यो, कि आइडेन्टिटी कार्ड हुनु पर्यो, नभए एडमिसन गरेको रसिद हुनु पर्यो, लाइब्रेरीको कार्ड केही हुनु पर्यो, क्याम्पसको केही न केही त कागजको टुक्रो त चाहियो, नत्र जो आए पनि हल्ला गर्दै कराउँदै झगडा गर्दै विद्यार्थी त हुनु भएन। केही न केही निस्सा विद्यार्थीको प्रमाण, केही न केही प्रमाण हुनु पर्यो भन्दाखेरि अब यही हो। सबैलाई चाहिएको छ, सबैलाई दिन चाहिँ सकिन्न। यो वर्गीकरण गरेर बोर्डले निर्णय गरेको छ। त्यो निर्णय अनुसार लिस्ट बनाउँदाखेरि नि अब भनौँ न, झगडा गर्ने क्रममा केही व्यक्तिहरू आउँछ।
त्यसो कोभिड-19 को पीडा एकातिर छ र यो चाहिँ यसको जोखिम त्यत्तिकै छ र नेपालगञ्ज उपमहानगरपालिकाभित्र सर्वत्र गुनासो लकडाउनको पालना भएन भन्ने छ र आजबाट फेरि प्रशासनले पनि लकडाउन कडा गर्ने भनेको छ, मान्छे त्यत्तिकै छन्, के हो यो?
होइन, लकडाउन त ठिकै छ। हेर्नुहोस्, लकडाउन भनेको मान्छेलाई रासन किन्न जानै नदिने, मान्छेलाई औषधि पसलमा जानै नदिने, अस्पतालमा जाने, कर्फ्यू त लाग्यो होइन नि, लकडाउन कर्फ्यू होइन नि। यो लकडाउन र कर्फ्यूको अलग अलग परिभाषा छ। यो लकडाउन राम्रो छ, नगरपालिकाभित्र कहीँ कहीँ उल्लङ्घन भइराख्यो होला उझन्ड मान्छेहरूले, नत्र अधिकांश जनताले राज्यको कुरा मानेर आफ्नो घरमा बसिरहेको छ। आजबाट अझै 4 बजेपछि जो जनता निस्किन्छन् तरकारी किन्न, मालसामान किन्न, यो अलिकति ले मान्छेको सङ्ख्या बढी देखेको जस्तो छ, त्यसलाई पनि 4 बजेपछि पसलहरू बन्द गर्ने भनेको छ। त्यस्तो लकडाउनमा नेपालगञ्ज उपमहानगरपालिकामा ठुलो समस्या, ठुलो गुनासो मैले चाहिँ नि पाएको छैन र मैले थाहा पनि पाएको छैन।
अन्तमा डाक्टर साहब, यो उपमहानगरपालिकालाई तपाईँ मेयरको हैसियतले के भन्न चाहनुहुन्छ?
सबैले अहिले सरकारको निर्देशन पालना गरौँ। हामी सबैको ज्यान बच्यो भने भोलि विकास पनि हुन्छ र देश पनि अगाडि बढ्छ। सबभन्दा पहिले आफ्नो जो जोखिमबाट आफू बचौँ र आफ्नो परिवारलाई र सबैलाई आफू पनि सुरक्षित बसौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्ने मेरो सबैलाई विनम्र आग्रह र निवेदन हो।
यहाँले गुड न्युज खबर टिभीलाई आफ्नो बहुमूल्य समय दिनुभएको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर सबैलाई। अनि यो क्रिस्चियन कम्युनिटीलाई पनि तपाईँहरूले यो 51,000 दिएकोमा नेपालगञ्ज उपमहानगरपालिकाका सम्पूर्ण बासिन्दाबाट म आभारी छु र यहाँहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु।
दर्शक महानुभावहरू, यतिखेर हामी गुड न्युज खबर टिभीबाट यो नेपालगञ्ज उपमहानगरपालिकाको मेयर साहबको डाक्टर धवल शमशेर राणाको कार्यकक्षमै छौँ र यो समयमा हामीले यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई बताइसकेका छौँ कि यतिखेर चाहिँ लकडाउन छ, कोही पनि घरभित्रबाट बाहिर ननिस्किदिनुहोस्, हात धोएर बाहिर आउँदा पनि एकदमै सामाजिक दूरीलाई कायम राख्दै र आफूले सकभर होसियार भएर यो लकडाउनलाई, यो कोभिड-19लाई जित्नका लागि हामी नेपालीहरूले यो गर्न आवश्यक छ भन्दै म डाक्टर धिताल छुटिन्छु। नमस्कार।